मैले त नगर्ने काम गरेछु। बालाई पनि खेदेँ, आमालाई पनि खेदेँ। यस्तो टेन्सन भइरहेछ मलाई। एक्लै बस्नु परेको छ यो घरमा। मलाई त ठुलो पाप लाग्छ होला मेरो बाबाआमालाई खेदेकोले त मलाई धेरै पाप लाग्छ होला। त्यस्ता देउता जस्ता मेरा बाबुआमा त त्यति सिधा बुढाबुढी मान्छेलाई घरबाट निकालेँ मैले। र यत्रो मकै यत्रो छरेका थिए, यत्रो यत्रो भइसक्यो मकै, लसुन रोपेर त्यस्तो पारेको छ आमाले। कहाँ पुगेको होलान्, कहाँ होलान्, के गर्दै होलान्, के खाँदा हुन्, पार्टीतिर बसेका छन् कि कहाँ बसेका छन् कि। धेरै तनाव भयो मलाई, नगर्ने काम गरेछु मैले। अब मेरो तकदिरमै थिएन त पैसा रुपियाँ कमाउने। मेरो बाबुआमाले कहाँबाट ल्याएर मलाई यत्रो पैसा थुपारिदिउन् त? अरूको देखेर मैले उनीहरूको जस्तो मैले गर्न खोजेँ। मलाई किन सम्पत्ति बनाइदिनौ, मलाई किन कमाइदिनौ भनेर मैले मेरो बुवा आमालाई कति मैले तनाव दिएँ। बुढाबुढीको मन हेर कति रोयो होला, तिनीहरूको आँसु लाग्छ मलाई। गाउँकाले पनि कति नराम्रो भनिरहेका छन्, बुढाबुढी भएका बाबाआमालाई तैँले किन खेदेको, भगवान् पो हुन् त, तैँले त अब पशुपति जानै पर्दैन पूजा गर्नलाई, तेरै बाबुआमालाई स्याहार गरिस् भने तँलाई कत्रो फलिफाप हुन्छ, तँलाई धर्मै त्यही हुन्थ्यो भनेर कतिले भनेका छन्, कतिले कुरा काट्छन्। बाटोघाटो हिँड्दा पनि सबै मान्छेले मलाई सोधेर खोजेर गर्छन्। मैले नराम्रो गर्ने काम गरेछु। मेरो बुवा आमालाई मैले खोजेर ल्याउनु पर्छ। र आमाले हालेको गुन्द्रुक अहिलेसम्म यत्तिकै छ, निकालेको पनि छैन। मकै पनि यत्रो भइसक्यो, बाले रोपेको आमाले। काम पनि गर्न मन लाग्दैन आमा बुवाको यो झलझली देख्छु अनुहार, के काम गर्नु। मेरो बाबुआमाको जस्तो ठुलो कुरो त केही पनि पैसा त होइन। कहाँ पुग्यो होला, मैले खोजेर ल्याउनै पर्छ। कति दुःख पाएका होलान्। मै त थिएँ नि एउटा सहारा मेरो बाबुआमाको भनेको, अरू को थियो, न दाजुभाइ थिए न दिदीबहिनी थिए। साह्रो टेन्सन भयो, के गर्नु, खोजेर ल्याउनु पर्ला। अब कहाँ पुगेका छन्, के गर्दैछन्। बा आमाले रोपेको लसुन पनि यत्रो भइसक्यो र उखल्ने बेला भइसकेको रहेछ। आमाहरू अहिले घरमा हुनुहुन्थ्यो भने मैले बनाएर दिनु परेन, आमाले नै आफै बनाएर ल चिया खा भनेर, बिस्कुट खा भनेर ओछ्यानमै ल्याइदिनुहुन्थ्यो। कति स्याहार गर्नुहुन्थ्यो। दुनियाँको खुसी देखेर मैले पनि त्यस्तै खुसी हुन खोजेँ, बाइक चढ्ने खोजेँ। अब मेरो बाबाआमासँग छैन पैसा रुपियाँ, कहाँबाट मलाई ल्याएर किनेर दिउन् त। त्यसले गर्दा मैले बाबाआमालाई कति हेला गरेँ, कति गरेँ, घरबाटै लखेटेर खेदेँ। कति दुःख पाएका होलान् अहिले मेरो बाबाआमाले। बा हेर उस्तै, आमा हेर उस्तै, कति टेन्सन भएको होला। सम्झेर ल्याउँदा पनि भर्खर छुटेर आउँछ, आँसु आउँछ, के गर्नु। कहाँ पुगेको होला, लिन जानु पर्यो, अब खोज्न जानु पर्यो। काम पनि केही गर्न मन लाग्दैन, खाना मन पनि लाग्दैन। बा हुँदाखेरि बार बेर यसो उसो सबै गर्नुहुन्थ्यो। म एक्लैले के गर्नु, केही गर्न त मन लाग्दैन, हातमा कामै त आउँदैन। मन थिरमा भए पो काम पनि गर्न मन लाग्छ। जान्छु खोजेर ल्याउँछु, कहाँ पुगेका छन्, के गरेका छन्, सबैलाई खोजेर भए पनि जसरी हुन्छ ल्याउँछु। बाबुआमा भए जस्तो नहुँदो रहेछ अहिले, मलाई पछुतो भयो। आमा बाउ जस्तो ठुलो होइन रहेछ धन सम्पत्ति भनेको।
सबै थोक पाइन्छ, आमा बाउ किन्न पनि पाइँदैन भनेर भन्छन्। काम भनेको पछि गरौँला, म जान्छु। आमाले हालेको गुन्द्रुक पनि त्यत्तिकै छ। यतिखेर आमा भइदिएको भए अघि खानापिना पकाएर रेडी पारिसक्नुहुन्थ्यो, कति मिठो बनाउनुहुन्थ्यो। आज एक्लै छु घरमा, केही खाना बनाएर खान मन पनि लाग्दैन। बाई बसेर काम गराउनुहुन्थ्यो जहिले तहिले, यसो गर है उसो गर है भनेर। कसको मुख हेरेर बस्नु अब म? आमाको जुत्ता चप्पलहरू ओढ्ने ओछ्याउने सबै सामानहरू आमाको यहीँ छ। केही कपडा धर पनि लान दिइनँ, त्यो एक सर लाएको लुगा लाएर जानुभयो, त्यति नै हो। मलाई त ठुलो पाप लाग्नेछ, सात गाई मारे जत्तिकै मलाई पाप लाग्नेछ। मेरो बुवा आमालाई मैले यस्तो हालत पारेर मैले खेदेँ। भित्र गयो, भित्र उस्तै सुनसान, जता हेऱ्यो उतै सुनसान छ। भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै सुनसान, जताततै। कम्तीमा आमाको लुगाहरू त मैले यसो दिएको भए त हुन्थ्यो नि, पोको पारेर लिएर हिँडेको पनि खोसाएर मैले राखेँ। आमाको हेर टाउको बाँध्ने गम्छा पनि मैले खोसेर राखेँ। जान त गएँ, फर्काएर ल्याऊ भने नमान्ने हुन् कि। मैले धेरैचोटि गरिसकेँ यस्तो, अब त हामी जाँदैनौँ, जहाँ पुग्छौँ पुग्छौँ, हिँड्दा हिँड्दै मरिहालेछौँ भने पनि मरिहाल्यौँ, तँलाई जुठो पनि लाग्दैन, तैँले खोजी पनि गर्नु पर्दैन, तैँले नगर्नेसम्म हामीलाई गरिस्, तेरो साथीभाइको जस्तो हामीले पुऱ्याइदिन सकेनछौँ, ठिकै छ भनेर भनेका छन्। त्यसो भने मैले के मुख लिएर जानु मेरो बुवा आमालाई खोज्न पनि? जान त जान्छु, भोलि पर्सितिर भए पनि म एउटा साथीलाई लिएर भए पनि म जान्छु र खोजेर लिएर आउँछु मेरो बुवा आमा कहाँ रहेछ। बाउ आमा भए जस्तो त नहुँदो रहेछ। मैले घरको केही गर्नुपर्ने थिएन, ओछ्यानमै ल्याइदिनुहुन्थ्यो आमाले चिया बिस्कुटहरू खानलाई। अहिले त्यो सम्झना झलझल आउँछ मलाई। कति दिन भइसक्यो मैले खाना पनि बनाएर खाएको छुइनँ, खाना मनै लाग्दैन के खानु। साथीहरूले बोलाउँछन्, आइज न यतातिर मेरोतिर, यहीँ खानु भनेर भन्छन्। घाँटीबाटै छिरिँदैन, के कसरी खानु मैले। आफ्नो बाबुआमा जस्तो ठुलो केही रहेनछ यो संसारमा। मैले बाबुआमालाई कति मैले पाप गरेँ, उस्तै पनि मैले गोक्रे मुन्टाइ पनि पारेँ बालाई, आमालाई पनि कुट्न झम्टेँ। तिनीहरूको मन कति रोको होला, कति झलझल देखेका होलान् अहिले। जे हुन्छ जस्तो हुन्छ, अब जहाँ पुगिन्छ पुगिन्छ बुढा, हामी अब उही बस जस्तो घरमा नजाउँ भनेर भनिरहेका छन्। कति पाप गरेँ मैले मेरा बा आमालाई, के सोचेका होलान्, के खाएका होलान्, कहाँ बसेका होलान्, कति दुःख पिर लागेको होला।
एउटा भएको छोरोले पनि त्यस्तो हरकत देखायो, घरबाट निकालो हामीलाई भनेर कति गुनासो भएको होला बाबुआमालाई। न सहारा कोही छ मेरो बाबुआमाको, म एउटा भएको पनि मैले यस्तो गरेँ।
अचार हालौँ भनेको अलिकति के गर्ने, यस्ता मुला भइसकेछन्। कहाँ गयो काट्ने कुराहरू? बुढेसकालमा अलिअलि अचार हाल्न पाए पनि अलिअलि खाना रुच्थ्यो कि भात दुई गाँस भन्ने छ। के गर्ने, छोरो भन्ने केही गर्दैन, यति ठुलो भइसक्यो, यत्रो भइसक्यो, अरूको छोरछोरीले कहाँ कहाँ पुगेछन्, के के गरेछन्, आफ्नो एउटा भएको छोरो केही गर्दैन। बुहारीलाई पनि लहट्यो, उसकै कारणले गर्दा निस्केर गई, कहाँ गई। अब एउटी त गई गई, अर्को लिएर आइज भन्दा पनि मान्दैन। हुन पनि कसले दियोस् र ल्याउने त्यस्तालाई, लफङ्गोलाई केही भनेको नमान्ने, केही कस्तो हो। बेहोरा खुस्किएको छोरछोरी भएपछि के गर्ने बुढेसकालमा आफूले यो उमेरमा यस्तो टाउको दुखेको छ, फेरि आँखा दुखेको छ, त्यस्तै केही गर्न सक्दिनँ आफू, भित्र आफै बाहिर आफै, के गर्ने। यति काटेर अचार सचार हाल्ने ओर्ने खानासाना बनाइदिने, केही गर्ने गर्दै पनि आफू त बरु अलिअलि काम गर्न त जान्थे नि कहिलेकाहीँ। नकरा है, चुप लाग्छ पनि धेरै नकरा, सकि नसकिकन आफैले गर्नुपर्छ, जे काम पनि आफैले गर्नुपर्छ। छरछरी गतिलो नभएपछि त के गर्नु, यस्तो दुःख पाइँदो रहेछ र के गर्नु र यस्तो।
आमै किन गरम गरम गरेर बसेको छौ त?
के हो, ज्याकेट लगाउँदै निस्किया छस् त फेरि?
मलाई एकछिन बाहिर जानु काम छ अलिकति। एउटा
धन्न बाहिर र भित्रको कति काम पर्छ हो तेरो, गर्न बरु घरको काम गर, म जान्छु।
यसलाई खाना दिएको छैन क्या? करा कराइ छ त आमा।
कसरी दिने त अब, तैँले केही गर्दैनस्, बल्ल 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 भर्खर उठेको, यही पनि फेरि अलिकति अचार हाल्न पाए पनि अलिअलि खाना रुच्छ कि हुन्छ कि खालास् त पनि भनेर काट्न लगाइरहेको छु।
जहिले यो मुलाको अचार त मलाई मनै पर्दैन, जहिले मुला काटेर अचार हाल्नुहुन्छ, अरू अरू केही हाल्नु नि त।
के मनपर्छ त तँलाई? मासु मनपर्छ होला होइन? जाँगर न सागर, खाने बेलामा आँगर, मन पर्दैन।
लु भयो छोडिदिनु यो कुराहरू। म एउटा सल्लाह गर्न खोजेको, मलाई अलिकति पैसा चाहिएको छ। खोइ बा कहाँ जानुभयो?
पैसा चाहियो रे? किन चाहियो पैसा?
7,000 जति पैसा दिनु न मलाई, अलिकति चाहिएको छ मलाई आज।
ए बिहान उठ्न पाएको छैन, पैसा चाहियो, जतिखेर पैसा चाहियो।
होइन मैले त बोलेकै मन पर्दैन है आमालाई,
तैँले दिने कि मैले दिने पैसा?
अनि मसँग त हुनु पऱ्यो नि त। अहिले
काम गर्नु पर्यो नि त पैसा हुन त।
जन्माएर मात्रै हुन्छ, छोराको मर्म बुझिँदैन अलिकति। दुनियाँका छोराहरू कत्रो कत्रो बाइकमा, पल्सरमा, बुलेटमा चढेर हिँडेका छन्। मलाई त्यस्तो, मैले त्यस्तो खोजेको छु? 12-15 लाख रुपियाँ पर्छ, त्यस्तो त्यस्तो गरेर हिँडेका छन्।
अनि के चाहिँ गर्ने त मैले?
मैले चाहिँ भनेको छु कहिलेको दिनमा नाथे 2-4 हजार यसो दिनु न आमा, मलाई यस्तो अभर परेको छ भन्दाखेरि पनि त्यत्रो कुरा गर्नुहुन्छ। बा कहाँ जानु, बालाई बोलाउनु यहाँ। झन् राम्रो मुखले भन्यो भने त आमालाई लाग्दै लाग्दैन, जहिले कराउनुहुन्छ।
बारीतिर
अनि
बारीमा काम गर्न जानु भएको छ, के राम्रो मुख नि तँलाई? अब बाइक अरूले के के चढ्यो, तँलाई हेलिकप्टर किनिदिनु त मैले? अरूको छोरछोरी कति कहाँ कहाँ गएका छन्, के के काम गरेछन्, कति पैसा कमाछन्, बा आमालाई कति माया गरेछन्, कति सुख कटाछन्। एउटा काम गर्ने केही होइन, केही होइन, केही होइन। घरको काम गर्दै पनि त हामी भने पनि अलिअलि काम गर्थ्यौँ, बा बुढो मान्छे बारीमा काम गरेछन्,
मलाई थाहा छ, मलाई थाहा छ पैसा छ छैन त मलाई थाहा छ नि।
कहाँ छ त, कहाँ छ?
जहिले काम गर्न जानुहुन्छ त बाहिर अरूको खेताला जानुहुन्छ त राखेको होला त पैसा।
त्यही पनि अहिले त जान सके छैन, कति दिन भइसक्यो। तैँले केही गर्दैनस्, यो घरमा पनि केही गर्दैनस्, यो मुला ओखालेर ल्या कति दिन भइसक्यो केही गर्दैनस्, अनि त्यहाँबाट कसरी जाने हो र?
फ्याँकिदिनु पर्दैन मुला सुलाको अचार हाल्नु। कहिलेको दिन मासु चाहिँ ल्याउन, गुन्द्रुक आलु सिन्की त्यस्तै पकायो। जहिले यो सब्जी त मलाई हेर्न मन पनि लाग्दैन।
कमाएर लिएर आइज नि त जा, पकाइदिइहाल्छु नि मिठो मिठो।
बेकारको झन्
हामी बुढाबुढीले काम गरेर तँलाई पाल्नु पर्ने।
ल 7,000 नदिने 5,000 मात्रै भए दिनु लु, मलाई चाहिएको छ।
5000 होइन, मसित 500 रुपियाँ पनि छैन, 5 रुपियाँ पनि छैन। ल दिन्न, के गर्छस्?
तपाईँको त म त्यो के उ त चस्मा नि बिग्रियो भनेको होइन, के देखिएन भने म सिसा फेरेर ल्याइदिन्छु, नभए देखाइदिन्छु त्यहाँ। ल्याउनु लु,
तेरो के भर छ र? तैँले के बनाएर ल्याउलास् र?
ल्याउँछु के, ल्याउनु न पैसा चाहिँ।
जान त बनाएर लिएर आइज, पछि पैसा दिउँला। अहिले त मसँग त छैन,
अनि अहिले दिनु परेन त्यसलाई बाँकी बनाइदिन्छ र चिनेको मान्छे हो र। बा कहाँ जाने, बालाई बोलाउनु, बासँग माग्छु म।
मसित छैन। बारीमा जानुभएको काम गर्नलाई
मलाई रिस उठ्छ, मलाई फेरि उतो नगर्नु।
धन्न रिस उठ्दो रहेछ, तँलाई नै रिस उठ्छ जहिले पनि।
पाउनको लागि त चरा मुसाले नि पाउँछ नि बच्चा, तर पाएर पनि हुर्काउनु त हुर्काउनु भयो। न पढाइ छ, न लेखाइ छ, न केही आफ्नो इच्छा अनुसार केही दिन सकेको छ मलाई। दुनियाँले गरेका छन्, खाएका छन्, हिँडेका छन्, रमाइलो गरेका छन्, बाइकमा चढेका छन्, पाट पाट लुगा फेरेर फेरि लगाएका छन्। मलाई चाहिँ कहिले जिन्दगी केही गरेको छ। साथीहरूको मागेर लाएर आउँछु कहिलेकाहीँ, उनीहरूकै मेरो सुट लगाउन के टेन्सन लिन्छस् भन्छन्, काहीँ केही गर्नु पऱ्यो भने पनि।
अनि तँलाई पनि त यत्रो बडा बनाइदिए चाहिँ कसले त?
अनि
तैँले गर्न सक्दैनस् काम, ऊ हात खुट्टा सल्लो छ नि त।
लाउनु पऱ्यो नि, कसैले काममै दिँदैन त के काम गर्नु। अब डोको बोक्न जाउँ, तपाईँले जस्तो मल बोक्न जाउँ त घर घरमा।
के हुन्छ त मोल बोक्न? तैँले मोल बोक्न हुँदैन र?
लु 12-27 कुरा नगर्नु, बालाई बोलाउनु, बासँग होला पैसा, म मागेर लान्छु। नभए तपाईँको त्यो औँठी राखेको होला त, त्यो एउटा सानो पाप्रो हो, त्यही भए पनि दिनु न, कानको भए पनि दिनु, मलाई चाहियो।
त्यही त, अब यही बाँकी छ दिनलाई, तँलाई यही बाँकी छ दिनलाई।
न मैले
यस्तो पनि छरछरी हुँदो रहेछ बेहोरा खुस्किएको। म त के गर्ने क्या, दिक्क लागेर आइसक्यो। न काम गर्छ केही, यति ठुलो बनाइदिएपछि अझ पढ्न पाइन रे। पढ्न जाँदाखेरि त दुनियाँ गुच्चा खेल्दै खेल्दै हिँडिस् त नि, पढ्या भए त हुन्थ्यो त। अनि आफैले नपढेको त होस् नि, तेरो सट्टा मैले पढ्दैन भएन त, पढ्न नपठाएर तँलाई।
किचकिच नगर्नु न, मलाई टाउको दुखिसक्यो। बा कहाँ हुनुहुन्छ, बासँग बोलाउनु, म पैसा मागेर लान्छु। 12-27 महाभारत सुनाउनुहुन्छ, म त रिस उठ्छ मलाई।
धेरै नकरा, धेरै नकरा,
कहाँ हुनुहुन्छ बा, म खोजेर ल्याउँछु बालाई आफै।
दिक्क लागेर आइसक्यो। यो उमेरमा आएर यस्तो भोग्नु पर्यो त, एउटा भए छोराले पनि यस्तो दुःख दिएपछि अब के गर्नु?
बा
के भनेको के भयो?
किन गोड्नु पर्छ र अहिले मकै?
त्यही त
आमा उहाँ खेताला जाने हेर त कहाँ कसको खेताला मकै गोड्न के छ अरे, त खाना पकाइदिनु भएको हुन्थ्यो नि तपाईँले त।
खाना पकाइदिएको भए तेरो चाहिँ के हात बाँधिदिएको छ?
मलाई अलिक बिजी छु, म उता बाहिर हिँड्न आँटेको।
हिँड्नु आँटेको? कहाँ हिँड्नु आँटेको?
त्यही त, त्यो आमाको चस्मा नि केही बिग्रेको छ अरे, त्यो पनि बनाइदिएर ल्याउँथेँ म।
चस्मा बिग्रेको आज हो आज।
मलाई 7,000 रुपियाँ पैसा दिनु न,
अनि तेरो कमाइ छ र 7,000 दिनु मैले?
मेरो कमाइ भए त मै लगिहाल्थेँ नि, तपाईँलाई माग्थेँ त।
ल म जागिर खान्छु, जागिर खान्थेँ भने पनि त म ल त छोरालाई दिउँ भन्नु। तँ त के खालको जाने छ र
बुढाबुढीले त्यसो चेपेर राखेको हुन्छ नि त।
चेपेर राखेको
मैले त अहिले 10,000 भयो भने एकैछिनमा कहाँ पुग्छ, सकिहाल्छ।
सकिन्छ।
तपाईँहरूले चेपेर राखेको हुन्छ नि, खोइ दिनु दिनु बुवा।
छैन छैन, पैसा छैन, तैँले चाहिँ केही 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 नगर्ने भइस्।
आमासँग मागेको उहाँ हत्की र दब्की गरेर कराएर उहाँ आमा पनि झर्की र फर्की गर्नुहुन्छ, तपाईँ पनि त्यस्तो भन्नुहुन्छ, त्यस्तो नभन, दिनु मलाई आज पैसा।
होइन, अब कस्तो कुरा गरेको तैँले?
म पनि त कमाउला नि त पछि त।
पैसा पैसा हुनु पऱ्यो नि त बाउ। तँ के भएको बुद्धि तेरो? कमसेकम चाहिँ नि बाउ आमाको चाहिँ नि अवस्थालाई बुझ्नु पऱ्यो, के गर्दैछन् कसरी खुवाउँदैछन् बुझ्नु पर्दैन? त्यत्रो चाहिँ नि बिहा गरेर ल्यायो छोरी चाहिँ नि त्यत्रो 5-7 वर्षकी भइसकी, अब चाहिँ नि बुढी चाहिँलाई कुटेर खेदो। अनि तेरो बुद्धि के भएको छ बाबु?
कुटेर खेदेको हो कि ऊ आफै गयो कि तपाईँलाई के थाहा छ?
अनि
त्यसलाई थाहा छ, मलाई थाहा छ कसरी गयो हो भनेदेखि त।
कसरी गएको?
लैजाओस् अब पछि छोरी, अब उसको बुद्धि आएपछि आउली नि त बाउ भनेर सम्झेर लैजाओस्, अहिले जाओस्, केही फरक पर्दैन मलाई,
एउटा हुन्छ नि मान्छेको त्यसले घरमा चाहिँ नि बाबुआमा ठाउँ अब यसो चाहिँ के कसो छ भनेर बुझ्नु केही छैन, खालि चाहिँ पैसाकै मात्रै कुरो हुन्छ।
केही टेन्सन छैन मलाई। त्यो ल्याउन त
पैसा चाहिँ त के गर्छस्?
अहिले ल्याएर मात्रै के गर्ने, यस्तो हालत छ घरमा पनि दुनियाँ के। तपाईँले अहिले भन्नुहुन्छ भने चाहिँ तपाईँलाई म बुहारीको लाइन लगाइदिन्छु, यहाँ कतिवटी चाहिन्छ
कति चाहिन्छ? होइन, एउटा यसो घर खाने त चाहियो नि त।
गफ गर्नुहुन्छ। त्यस्ता गोबर गुठीहरू मलाई चाहिएन पनि ल्याउँदिनँ पनि म।
तँ चाहिँ महा एकदम चाहिँ विद्वान होस् नि, पढ्ने बेलामा चाहिँ नि स्कुल जा बाबु भनेर भनौँ भने कहाँ कहाँ फिल्म हलतिर कता कता चाहिँ गएर फिल्म हेर्ने के गर्ने। अहिले आएर चाहिँ नि तेरो बुद्धि आउन कहिले आउँछ बुद्धि? दारी जुङ्गा त फुलिसक्यो त, आमा हामी समान भइसकिस् न अब त।
लो दुनियाँभरि कुरा नगर्नु बुवा, मलाई पैसा चाहिँ सरक्क दिइहाल्नु त, म भरे चाँडै फर्केर आउँला घरमा।
यो होइन पैसा थपक्क थपक्क राखेको छ बाक्साभरि, तँलाई म थपक्क दिइहाल्छु। काम भनेको
छ छैन त मलाई थाहा छ नि, दिनु न भनेको चाहिँ।
ओराको सिनको पर सार्दैन। यत्रो बारी यहाँ चाहिँ मकै एकातिर मकै हुर्किसक्यो, अर्कातिर अलिकति भएको बारी पनि सबै त्यतिकै चाहिँ यहाँ आएर अलिकति पानी हालिदिँदाखेरि हुन्थ्यो नि, सबै हेर यहाँ मरेर कस्तो चाहिँ नि बुद्धि भएका छोराछोरी जन्मिन्छ र जन्मिँदैन तपाईँले गरेको सबै।
तपाईँ हुनुहुन्छ त तपाईँले गरे हुँदैन त, सबै काम मैले नै गर्नुपर्छ र?
मैले त अब गरे गरे गर्ने मेरो काम त्यति नै हो सधैँभरि। हेर्दा यहाँ मुन्टा कस्तो सुकेको छ, यहाँ सबै यो चाहिँ न मान्छेलाई हुन्छ न पशुलाई हुन्छ।
खोइ दिनु दिनु मलाई यो तपाईँसँग यहाँ गफ गरेर अनुहार हेर्न आएको होइन मैले।
ल थपक्क राखेको छु पैसा 5000 हुन्छ।
दिनु मलाई 7,000 नभए भने 5,000 मात्रै भए पनि दिनु, मेरो अर्जेन्टी काम छ।
त्यस्तो केही छैन छोरा, केही छैन। त्यो मान्छेको मुखले चाहिँ नि उनी केही नगरौँ, पैसा हुनु परेन, कहाँबाट ल्याउनु पैसा हामीले? न केही छ न केही छ, यही अलिकति चाहिँ नि कोठेबारी छ, त्योभन्दा अर्थ केही छैन। तँलाई चाहिँ पैसा ल्याएर दिने, पैसा यति पार्ने आउँथ्यो।
आमाको औँठी होला त, नभए आमाको औँठी भए पनि दिनु न त।
खाना घरै बेचेर खा, त्यसो भए त हामीलाई के अब अर्थ त के भन्नु तँलाई, जति भन्दा नि बुद्धि आउँदैन। अब मर्नेलाई भइसक्यो, कस्तो चाहिँ छोरो जन्माइएछ जन्ममा पनि आमाको त्यो त
नजन्माएको हुन्थ्यो नि त, उहिले अब
आमाले आँखा देख्दिनँ भनेर अहिलेदेखि भनेको होइन, मार्दै अब हुँदैन।
जन्मिने बित्तिकै निचारेर मारिदिएको भए हुँदैन थियो त,
तँ पनि तैँले मारेकी थिइस्?
त्यस्तो लाग्थ्यो भने। खै दिनु त, यहाँ यहीँ छ कि यहाँ पर्समा छ कि, खै ल्याउनु हेरौँ न छ कि छैन, छोड्नु न।
कहाँ छ यहाँ? छैन यहाँ, पर्दैन पर्दैन। फेरि भन्दैछु, हात लाउँछस् बचिया, हातै लाउँछस्
आमाको औँठी भए पनि दिनु कि त्यो मडहरी खोलेर दिए भन्नु।
कस्तो? अहिले केही पनि छैन, अहिले केही पनि छैन, अहिले केही पनि छैन भन्दैछु, फेरि भन्दैछु अहिले।
खै उहाँ यहाँ छ पैसा, पक्कै पनि छ, छोड्नु त्यहाँ, छोड्नु त्यहाँ, छोड्नु म त
ल ल ल ल, तैँले के लापै खेल्न आएको, लापै खेल्न आँटेको?
छ यहाँ तपाईँको पैसा छ।
छैन यहाँ, छैन, एक पैसा पनि छैन यहाँ, छैन।
5,000 मात्रै भए दिनु, 5,000 5,000 दिनु न त।
तँलाई पैसा
मेरो इज्जतको सवाल छ कि म साथीहरूसँग जानुपर्ने छ बाहिर पोखरा जानलाई।
के गरेर आँटेछु? उतै बसेर भन्दा के छ, उतै बसेर यहाँ नसुमा, उतै बसेर भन्छ छैन, यी एक पैसा पनि छैन।
खोइ देखाउनु त पैसा छ कि छैन तपाईँ?
कस्तो मरर छ राधाभरि।
त्यत्रो पैसा छ त त्यहाँ, यो 2,000 यहाँ, यो चाहिँ दिनु 2,000 चाहिँ
खोइ यो म बिजुलीको त्यो बेला राखेको, अहिले बिजुलीको नतिर भरे अँध्यारो बस्लोस्। खोइ त खनेले, त्यो खनेले पैसा छैन।
पैसा चाहिँ ल्याउनु न सरक्क। म फेरि के गर्छु है बा, मैले भनिदिएको छु नि,
के गर्छस्? कुट्छस् कुट्छस्, तेरो बुद्धि त्यही त होला नि। केही गर्दा नि हुँदैन, कसै गर्दा नि हुँदैन,
कहिले जिन्दगीमा चारना पैसा उनीहरूको मुख हातबाट त पाइँदैन, पाइनँ पनि।
सबै चाहिँ नि पैसा पाइने। यसो आफू के गरेर बुवा यति कमाएर ल्याएँ, यति यति राख
मसँग छैन, बासँग छ भने मागेर लैजा, मसँग छैन भनेर भन्दैन आमा त नि छ अरे भनिदिनु भन्नु यस्तो छ, कहाँ छ, कति छ?
छ होइन, कहाँ छ र पैसा दिनु मैले आमाले?
खोइ आमाले त भन्नु यस्तो त, बासँग छ भने मागेर लैजा, मसँग त छैन भनेर भन्नु यस्तो।
त्यो आमाको चस्मा बनाउनु भनेर जम्मा मैले 1700 राखेको छ सिरानी मुनि, त्यति हो, त्यहाँबाट एक पैसा छैन। अब त्यही भए पनि दिनु।
खोइ त्यही भए पनि दिनु नभए मलाई,
अनि आमाको चस्मा चाहिँदैन, आमाले आँखा हेर्नु पर्दैन, बिहान बेलुका भात पकाउनुपर्छ, चामल खानुपर्छ, दोनाइ गर्नुपर्छ।
म पछि बनाइदिउँला, म पछि बनाइदिउँला आमाको।
आँखा नदेखेको आज त्यो चस्मा भाँचेको दिनदेखि चाहिँ आँखा राम्रो देख्दिनँ।
आमाको चस्मा बनाउने, आमाको चस्मा बनाउने, बरु अघि नै भन्नु पर्छ नि, त्यति भए त मलाई हुन्थ्यो नि त। त्यति भए पनि मलाई पोखरा जानुपर्ने छ, मलाई त्यति भए हुन्छ, म त्यही लिएर जान्छु।
फेरि के गर्यो?
फेरि यो
चाहिँदैन मलाई राम्रो मुखलाई त
किन फेरि
आमा
त बनाउनै हुँदैन।
के भयो? के गर्यो यसले फेरि?
कस्तो
किन दौड्यो?
यिनीहरू त मै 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 गर भन्नु त दिँदैन नि, यिनीहरू त थर्काउनै पर्छ। अघि नै भनेको भए त म यतिखेर पुगिसक्थेँ नि। 1700 भनेको थिएँ,
भन्नु तँलाई।
1710 रहेछ, यो 10 खन्नी खाउँ बाबाले।
ओइ यहाँ यहाँ आमाको अहिले भान्छु आफूले, आमाको चाहिँ गर्नु पर्दैन, चस्मा बनाउनु पर्दैन।
छोड्नु पर्दैन, पर्दैन, यो मलाई चाहिएको छ, म भरे ल्याएर दिउँला, भरे भोलि भरे ल्याएर दिउँला, पर्दैन, पछि बनाउला चस्मा सस्मा।
अनि आमाले आँखा देख्छ
देख्नुहुन्छ अहिले, केही फरक पर्दैन, मलाई चाहिएको छ, पर्दैन, छोड्नु त्यहाँ, छोड्नु त, यहाँ बस्नु उतै बस्नु,
कस्तो मरो ले भन्छु त। अहिले आमाको चस्मा नबनाइ हुँदैन क्या। ल फेरि फेरि मैले के भएको बजिएर त
होइन के गर्न लाग्यो फेरि यसले बाउलाई?
के गर्नु पैसा लगेर काम के भन्यो
छोड्नु त, जानु, छोड्नु जानु,
पैसा पो लगेको मैले त्यत्रो दुःख गरेर।
छोड्नु न त्यहाँ।
कस्तो छोड्नु भन्छ। अब छिमर कस्तो चाहिँ असती जन्माइदिएछ भने म त त्यो तँलाई त्यो चस्मा बनाउने पैसा राखिदिएको थिएँ सिरानी मुनि, त्यो अब 17
कुन पैसा लग्यो फेरि? अब के गर्नु त सकिँदैन। तपाईँलाई के गर्यो के, मलाई त धकल दियो,
मलाई ऊ काठमा उतार्नु पारेर लगाइदियो। ए
सकिएन के गर्ने, यस्तो कुपुत्र जन्मेछ।
बारी बारी बारीमा
हाम्रो कर्मै यस्तो रहेछ, अब के गर्ने त, अब जे परे पनि सहन पर्ने रहेछ, जस्तो पनि भोग्न पर्ने रहेछ। एउटा भएको छोरछोरीले पनि यस्तो गरेपछि अनि त्यहाँबाट के गर्नु त्यो?
के गर्नु अब, म के गर्नु अब? त्यो तेरो चस्मा बनाउने पैसा लगेको, अब मैले कसरी ल्याउनु, कहाँबाट ल्याउनु?
म के गर्ने भनेको,
कसैले दिँदैनन् पैसा त छन् नि अरूसँग भएको पैसा दिँदैन बाबु।
औषधि पनि सिद्धिन लागिसकेको छ, आँखामा हाल्ने
धेरै अब आँखामा त्यो चस्मा मात्रै हालेर दबाई मात्रै राखेर काम छैन।
चस्मा नलगाइकन हुँदै हुँदैन भनिरहेछ, केही देख्दिनँ,
मोतीबिन्दुको दबाई त्यो अपरेसन गर्नुपर्छ भनेर रेडी बनाएको थिएँ अलिकति, त्यो पनि पहिले चोरेको रहेछ। अब त्यो चाहिँ आँखा उसमा चाहिँ चस्मा बनाइदिनु पऱ्यो भनेर राखेको थियो सिरानी पनि, त्यो पनि मलाई लथार पथार पारेर ओछ्यानमा उत्तानो बनाएर चाहिँ खोसेर लिएर देखिहालिस्। अब म के गर्नु यसलाई?
केही सकिएन, केही गरेर उपाय लागेन, सकिएन भयो, छोडिदिनुहोस् अब, अब छोडिदिने, के गर्ने,
अब हामी कोही के गरेर हुँदैन, अब के गरेर हुँदैन। अब छोरो छ भनेर सम्झिने मात्रै भयो। हेर छोरी, अब म के भन्नु,
जति गरे पनि भएन, जे गरे पनि भएन। अरूको छोराछोरीले कति गरेका छन्, के गरेछन्, हाम्रो चाहिँ यस्तो भयो, अब के गर्ने त? अब कसलाई दोष दिने, आफ्नै कर्मलाई दोष दिने, रुनी बस्ने भन्दा उपाय केही छैन।
के गर्नु त, केही उपाय छैन।
अलिअलि त काम गर्न जान सक्थेँ, त्यही पनि यो आँखा नदेखेको कारणले केही गर्न सकेको छैन अहिले त। झन्
छोरो जन्मिएछ यस्तो, के चाहिँ गर्नु, कसलाई भन्नु, के भन्नु? अब आफ्नै कर्मलाई दोष हो, त्यही त होला नि। अब के गर्ने बुढी, हामी यहाँ चाहिँ नि योसँग बसेर यसरी केही दुई चार पैसा जम्मा गर्नु पनि सकिँदैन। त्यो अस्ति भत्ताको पैसा पनि सबै चोरेर लग्यो, सबै केही राखेन। यो अपराधी बजिया कोसँग कसरी केमा सर्किया छ, के गर्छ यसले, मलाई केही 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 नै मैले बुझ्न सकिनँ। हेर बुढी, अब मैले तँलाई बुढेसकालमा मैले त तँलाई दुःख नदिकन अहिलेसम्म राखेको थिएँ, यहाँ पैसा राखेको थियो। अब यो मोराले चाहिँ 10 रुपियाँ मात्रै छोडेर गएछ, के गर्नु अब? चस्मा जसरी बनाइदिनु पऱ्यो बिचरा। अब आँखा नदेख्ने भइसक्यो, अन्धी हुन आँटिसक्यो। त्यसलाई चाहिँ नि अर्को जसरी पनि गर्नु पऱ्यो। म
कता फेरि झोला बोकेर कता हिँड्नु भएको, यस्तो पानी पर्न लागिरहेछ र?
त्यो चस्मा बनाइदिनु पऱ्यो। अब पैसा लगेको जम्मै चस्मा बनाएर आउनु पऱ्यो भनेर हिँड्न आँटेको।
अनि पैसा त लग्यो, केले बनाउने हो र चस्मा? भो पर्दैन, म लाउँदिनँ, यही औषधि छ अलिअलि राख्छु, पर्दैन भो, यो पानी परेको बेला जानु पर्दैन।
अब होइन नि, अब चाहिँ आँखाको जस्तो यो संवेदनशील कुरो हो, आँखा नभए मान्छे चाहिँ त्यो मुढो मात्रै काम लाग्दैन। जसरी भए पनि गर्छु नि, म चाहिँ जिउँदै छु त, तिमीलाई मैले जसरी भए पनि मैले त्यो चस्मा बनाएर तिमीलाई जुन लिएर आउँछु। अब त्यो मोराले खायो लग्यो भनेर के गर्नु?
कसरी बनाउनुहुन्छ है यो बुढेसकालमा पानी पर्न लागिरहेछ,
म सापट खोज्छु, के गर्छु उतै म गर्छु। अब साथीभाइ त छन् नि।
छोरो गतिलो नभएपछि अन्त के गर्ने, केही राख्ने होइन। यस्तो पानी परेको बेला हेर त्यो बुढो मान्छे अब कसले के दिने, यस्तो जाडो छ घरमा बस्दा त के गर्ने। दिगदार बनायो, बुढेसकालमा साह्रै दुःख पाइने भयो। जाउँ भनेदेखि कहाँ जाउँ, दुःख गरेर यतिको भने पनि गरेर बसेको, यही पनि छोडेर गएँ भने झन् कति दुःख पाउने हो। नजाऊँ भनेदेखि घरमा रातै यी दिन यत्तिकै थर्का छ, माग्या छ सधैँ पैसा सधैँ पैसा, भएको जति सबै सिद्ध्याइसक्यो। कहिले कानको खोज्न आँट्या छ, कहिले धकल्या छ, कहिले पछार्या छ। बुढेसकालमा साह्रै दुःख पाइयो, साह्रै दुःख पाइयो, के गर्ने।
आजलाई त जसै तसै मैले साथीहरूको मन राखेँ। अझै 15,000 ले भन्दै थिएँ। अब उनीहरू जति त कहाँ ल्याउन सक्छ त, उनीहरू पो 1-1.5 लाख पनि ल्याउँछन्। म त हेर साथी हो, मलाई मिसाउँछ भने मिसाओ पार्टीमा, होइन भनेदेखि म 5,000 मात्रै ल्याउँछु भनेर भनेर 5,000 लगेँ। आज फेरि पानी परेर यति राम्रो मौसम भइरहेछ, शीतल दिन भइरहेछ। अब अर्कोचोटि फेरि कसरी मैले पैसा निकाल्ने होला। यी साथीहरूले पनि पार्टी खाने भनेर हैरान पारिसके। बिहान 9 बजीतिर गएको, भर्खर साँझ पऱ्यो, दिनैभरि उतै लाग्यो। अब बाबै आमै पनि के गर्दैछन् के भन्छन् कि, यिनीहरूलाई त म टारिहाल्छु नि यताउता भनेर। अब अर्को हप्ताको लागि पनि पो फेरि मैले अब सोच्नुपर्ने भयो, कहाँबाट निकाल्ने होला मलाई पैसा। खोइ छैन क्या बाबै आमै त कहाँ गएछन्, कोही छैन त घरमा त।
म माते जस्तो देखिन्छु र देखिन्न नि। आमाले त फेरि मलाई नाखामा यसो बुझो मात्रै दलो भने पनि खाएर आएछ भनेर थाहा पाउँछिन्। तर आज त खासै माते जस्तो देखिएको छुइनँ होला। कहाँ गएछन्? कोही छैन त घरमा, किचनमा पनि छैन, दैलो खुल्लै राखेर बारीतिर पो जानुभयो क्या हो? आमा, ए आमै, कता गएछन्? आमा, ए आमा, खोइ त बा पनि हुनुहुन्न, कतै गए, कोही छैन त घरमा त। तर आमा भनेको भन्दा मामु भनेको धेरै मन पराउनुहुन्छ, माया गर्नुहुन्छ मलाई मामुले। मामु,
के खाएर फेरि ऊ बरबराउँदै आयो फेरि एउटा। बाबा नि त छोरा भन्न पनि अब त घिनै लागिसक्यो है मलाई त, दिक्क लागेर आइसक्यो मलाई त, बरबराउँदै आछ त फेरि। कहाँ हो,
ए के गरिरहनु बस्नुभयो? सुत्नुभएको थियो क्या हो?
के चाहियो फेरि? नसुतेर के गरौँ त अब,
केही चाहिएको होइन।
अरू के गर्न सक्छु र सुत्नभन्दा बाहेक मैले? ओह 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 ओह, धिक्कार होस्। मेरो चस्मा बनाउने पैसा लगेर, सिरानी मुनिको पैसा लगेर यही गरेर आइस होइन, यही देखाउनलाई आएको?
के देखाएँ आमा मैले? के देखाएँ मम्मी? के देखाएँ मैले? मामु
यहाँभन्दा अरू के देखाउँछस् क्या मलाई यो उमेरमा आएर? अब के देखाउन बाँकी रहेर?
चस्मा किन बनाउनु पर्यो? कस्ता कस्ता केटीहरू त लगाएको छैन, तपाईँलाई चाहिँ बुढेसकालमा हरियो के अरे मर्ने बेलामा हरियो काँक्रो भने जस्तो नकल पार्नु पर्यो त्यो चस्मा लाएर। मतिबिन्दु सधैँबिन्दु केही पनि भएको छैन।
मलाई के नक्कल पार्नलाई चस्मा लाए जस्तो लाग्छ यो उमेरमा?
म पछि बनाइदिउँला,
चस्मा नभइकन आफूले केही देख्दिनँ वरपरको कुरा। हेर हेर,
म पछि बनाइदिउँला त्यो चस्मा। तपाईँले बुढेसकालमा के नकल पार्नु पर्यो?
बनाइदिइहालिस् नि तैँले त, तैँले त बनाइदिइहालिस् नि।
खै बा चाहिँ कहाँ गए डेडी?
चस्मा बनाउनु गएको छन् भनिरहेको छ, फेरि कहाँ गए कहाँ गए भन्छ तै।
ए चस्मा बनाउनलाई, चस्मा बनाउन राखेको पैसा त मम्मीको नलैजा भनेर भन्नुहुन्थ्यो, त्यत्रो पैसा राखेको रहेछ त, मलाई नदिने होइन, त्यति ठग्ने
कहाँ खोजेर काम गरेर ठाउँतिर उधारो बनाउनु जानुभएको नि?
हो। मलाई थाहा छ। छैन तपाईँहरूसँग पैसा हुँदैन, कतितिर लुकाएको छ, दराजतिर होला, उता बाक्सातिर होला, सिरानी मुनितिर त्यत्रो थियो पैसा, मलाई नदिएको। तपाईँहरूको लागि म धेरै भएँ एउटा छोरो पनि होइन।
अँ धेरै भइस,
बरु त्यस्तो लाग्थ्यो भने बरु गर्भैमा मारिदिएको भए हुन्थ्यो दबाई खाएर।
के गर्ने?
दुनियाँका छोराहरूले कस्तो गरेर इन्जोय गरेर हिँडेका छन्, जे भन त्यही पुऱ्याइदिएका छन् बाबुआमाले। म न एउटा छोरो, न छोरीहरू छन् न छोरा छन्, यतिलाई पनि अब तपाईँहरूलाई खुवाउन प्याउन धाउधाउ पर्छ, धाउधाउ पर्छ, जहिले तहिले धाउधाउ पर्छ। बरु
सधैँ यत्तिकै हो, सधैँ यत्तिकै हो।
लु रो र लु,
एउटा छोरो भएको पनि यस्तो छ, कहाँ गएर बस्ने, जाउँ भने कहाँ जाने यो उमेरमा?
रुनु पर्दैन। तपाईँहरूलाई त मैले बोलो कि आइहाल्छ आँसु, आँखैको डिलमा हुन्छ तपाईँहरूको त आँसु, रुनु पर्दैन।
आजभन्दा भोलि बिग्रिया छ, भोलिभन्दा पर्सि बिग्रिया छ, दिनदिनै झन् खत्तमै भएर गइसकिस्।
छैन म केही म बिग्रेको छैन, म स्ट्यान्ड बाई छु।
अरूको छोरछोरीले कति गरेका छन्, मैले एउटा छोरो भनेर केही काम नलाएर तँलाई अहिलेसम्म भात पकाउनु पनि लाइन, काम केही लाइन।
हो 2-4 हजार पैसा दिनु न मम्मी भनेर भने त तपाईँहरू यत्रो आँखा फुकाले हेर्दा बाले त्यस्तै त तपाईँले त्यस्तै गर्नुहुन्छ।
सकि नसकिकन मैले आफै गरेको छु, तर पनि तँलाई भएन होइन, भएन। एउटा बुढेसकालमा चस्मा नभएर भाँचिएर कति भइसक्यो केही नदेखेको, चामलको बिहा पनि देख्दिनँ।
जहिले चस्माको कुरा नगर्नु, जहिले चस्मा चस्मा झन् त्यत्रो भनिरहेको छु। मतिबिन्दु सतीबिन्दु केही लागेको होइन तपाईँलाई।
अनि के को कुरा गरौँ त मैले? सधैँ आएर मलाई नै थर्का छ, मलाई नै थर्का छ, बाउलाई पनि धक्का ल्याएछ, पिट्या छ।
उता बस्नु, चुप लाएर बस्नु, उता चुप लाएर।
तँ चाहिँ जा, उता जा, उता जा, म तेरो अनुहार पनि हेर्न सक्दिनँ क्या अब, मलाई दिगदारै भइसक्यो, जा जा हुँदैन।
तपाईँको पनि अनुहार हेर्नु छैन मैले।
के गर्ने, यस्तो पानी परेको छ, बुढा पनि कहाँ कहाँ आउने, यस बेला घर आउँदैनन्। छोरो बनाउँदो जाँडा आएर आएर दिउँसो यस्तो गर्छ, कुन दिन सुतेकै ठाउँमा मारिदिन सक्छ हामीलाई।
छाता गर्न सकिएन, के गर्ने, छाता नभएकोले अलिकति पैसा जम्मा गरेर लगिहाल्छ। छोरो त्यस्तै जन्माइएछ, माया दया केही नभएको अपराधी मरो, के चाहिँ गर्नु? सङ्गत कस्तो भयो भयो, सङ्गतले पनि मान्छे बिग्रिन्छन्। जीवन धान्नै गाह्रो हो त, के गरेर जीवन धान्ने? जता हेऱ्यो उता हेऱ्यो, अरूको हेऱ्यो, ए कस्तो राम्रो छ, आफ्नो त भने घरमा यस्तो छ। काम आयो कि आएन घरमा, कता गयो यिनीहरू? हेर बिजोग हरि बिजोग। ओइ ओइ, कहाँ के त्यसको बाजेको के खाएर आयो, गनाएर छेउमा बसिसक्नु छैन। आमा चाहिँ कता गई? के चाहिँ गर्नु मैले? के गर्दैछौ?
बसिरहेको के गर्ने, आउनुभयो?
आए आए आए, यस्तो पानीले कुटो, पानीले अलिअलि कुटेको थिएँ, कुट्नु पनि।
आजभोलिको पानीले कुटेपछि फेरि ज्वरो आउन नि सक्छ। यस्तो पानीमा मैले त नजानु भनेकै हो।
टाउको दुखेर खप्नु भएको छैन, के भएको के भएको?
छोरो आएर यहाँ मलाई त लम्की र झम्की गरेर रखी आएर आएर
त्यो अघि पनि आएर त्यसो गर्यो।
त्यस्तो गर्यो,
यो चस्मा हेर त, पावर पनि हाल्दैछ,
बनाएर ल्याइदिनु भयो।
बनाएर ल्याइदिएँ। मसँग पैसा थिएन, अनि अब चस्मा नभई त हुँदैन तिमीलाई भनेर म गएँ, अनि उहाँ गएर ल्याइदिएँ।
मेरो लागि कति गर्नुहुन्छ है तपाईँले।
के गर्नु त, तिमी नै हौ मेरो।
अब त अलि सन्चो हुन्छ होला टाउको दुख्न पनि।
चस्माले ठिक हुन्छ, चस्मा।
अब के गर्ने हेर्नु त, यस्तो रातै दिन यो छोराको यस्तो सहेर कति बस्ने, कसरी बस्ने।
के गर्नु अब, त्यो चाहिँ नि कतिखेर आएको?
हजुर जाने बित्तिकै आयो नि, एकैछिनमा आइहाल्यो नि।
के यसो चिया सिया केही खुवायो कि?
चस्मा बनाउन पर्ने, यस्तो गर्न पर्ने बाखै भनेको थियो। मैले चस्मा बनाउन जानुभएको छ भनेको, चस्मा बनाउने पैसा त रहेछ त, मलाई दिने बेलामा चाहिँ नहुने। अहिले बुढेसकालमा चस्मा लाएर नक्कल पार्न पर्ने रे, विभिन्न कुरा भन्नु नभन्नु भन्यो।
आए खुट्टा ठिर्याएर
मैले पनि रिस उठेर यसरी धकल दिएको हो त्यसलाई।
अब त्यसका कुरा छोडिदेऊ, कति गर्नु त? 10-12 वर्ष 15 वर्ष भइसक्यो, त्यसलाई चाहिँ कति सम्झाउनु कति बुझाउनु, वाक्क दिक्क भइसक्यो। अब त्यसका कुरा छोडिदेऊ। चस्मा त्यो कस्तो भयो, आँखा देखिन्छ?
देखिएछ,
पहिलेको जस्तै राम्रो क्लियर देखिन्छ?
बाँचेर ऊ भएको थियो, अहिले त भएछ, देखिएको छ।
त्यो बनाउनलाई चाहिँ 1500-1600मा होला भनेको थियो, 2150 लाग्यो त्यो बनाउनु। पावर सावर हालेको कुनै के के जति गरेको भनेर भन्यो। अनि त्यो पहिलेको चिट करो दिएको थियो नि त्यो चस्माको चिट करोले त्यहाँ चाहिँ पावर हेरेर पावर थप्दो रहेछ, त्यो पावर थपेर त्यहाँदेखि बनाइदिएर ल्याएको। अब त्यसलाई चाहिँ पैसा मागेपछि दिनै पऱ्यो, के गर्नु?
कसरी पैसा लिएर आउनुभयो त है?
म त ढल्क्यौँ जस्तो भइरहेछ,
कति गर्नुहुन्छ तपाईँले, कति गर्नुहुन्छ?
ढल्क्यौँ जस्तो भइरहेछ म त, खुट्टा ठिरियाएर।
अब छोराले केही नगर्ने भइहाल्यो, छोराको पारा देखेर अब के गर्ने?
अब के गर्नु त? छोरालाई कति सम्झाउनु, त्यो कति सम्झाउनु। दुनियाँसँग चाहिँ जान्छ, घरको पैसा लान्छ, दुनियाँलाई खुवाउँछ, आफू खान्छ। हे भगवान्, यो कुन दिनमा जन्माइएछ, म आफू केही मैले बुझ्न सकेको छुइनँ। अब के गर्ने, म त यस्तो तालले चाहिँ केही गर्न सकिनँ। दुई चार दिन अलिकति स्वस्ति शान्तिसँगले बाँचौँला भनेको, बाँच्न नदिने भयो छोरो अपराधीले। कस्तो चाहिँ रहेछ रहन पनि। अब भित्र माया लाग्छ छोरो आफ्नो, अब उसको बानी बेहोरा, उसको चालचलन हेर्दाखेरि फिटिक्कै एक आँखाले नदेखौँ जस्तो हुन्छ। अब यसलाई चाहिँ नि केही उ गरौँ न, यसो चाहिँ नि बरु जाउँ बुढाबुढी हिँडौँ, कहीँ गएर बसौँ, यसले चाहिँ थाहा नपाओस्, त्यो हिसाबले बसौँ। बुढाबुढी मात्रै बसेर कमसेकम दुःख सुख खाइन्छ। मेरो भत्ताले पनि खाना पुर्याउँछु म तिमीलाई, होइन? अब त्यसमा नभएर तिम्रो पनि भत्ता आउँछ, दुईजनाको भत्ताले त हामीलाई त पुग्छ त। अलग्ग कहीँ बसौँ, एउटा चाहिँ कोठा सोठा खोजेर भएन क्या। यसले हामीलाई चाहिँ
यत्रो सिर्जना गरियो, यत्रो दुःख गरियो, यसरी बसियो, अब कहाँ गएर बस्ने? अब झन् दिन दिन केही गर्न सकिँदैन। अनि हामीलाई चाहिँ अब आफ्नो छोरोले त यस्तो गरेपछि अन्त गएर झन् सुख पाइएला र होला र केही अन्त गएर।
अब के गर्नु, होइन छोरासँग होइन, त्यो केही होइन, हामी आफ्नै पकाउने भाँडा बर्तन बरु उतै किनौँला, एउटा चाहिँ सानो एक पानो चामल पाक्ने सानो एउटा भड्डो किनौँला, एउटा कराई किनौँला, त्यही गरेर भए पनि बसेर खाउँला। भएन योसँग सकिन्न, छोडिदिएर जाउँ बरु। के गर्दो रहेछ यसलाई, कोही नहुँदाखेरिको अवस्था के हुँदो रहेछ, बाबुआमा नहुँदा के हुँदो रहेछ भन्ने कुरो यसले बुझ्छ होला, त्यहाँबाट अलिकति बुद्धि पलाउला नि त्यसको।
जान त जाने, कहाँ जाने, हेर्नु न यो उमेरमा आएर गएर कहाँ जाने हो। त्यस्तो कुरा नगर्नु। अब मारे नि मार्छ, यहीँ बस्ने होला जस्तो लाग्छ कहिले काहीँ त मलाई त।
होइन यसले
अनि कति बोलेको यिनीहरू बुढाबुढी कति बोलेको,
त पछाडि
तँलाई के भयो?
एकछिन त सुत्न दिएन।
कुरा गर्नु परेन हामी चाहिँ। के भनेको छ र यहाँ चस्मा बनाएर ल्याएको, आँखा राम्ररी देखेँ भने त हो नि, अरू के भनेको छ र?
अब यहाँबाट
त पसारिन, कति पसारिनु छ, धोकेर आछस् के अरे? हामीलाई पो केही खानु पऱ्यो, पाएन त। तैँले त खाइहालेको छस् नि, धनी बाउको छोरो छँदैछ, सबै खा पसारी र चुप लाएर। बोल्नै हुँदैन, बोल्नै हुँदैन,
कहिले चस्मा यिनीहरूको चस्मा।
बोल्नै दिँदैन यसलाई, त्यही गरौँ मेरो।
बोल्नु हुँदैन।
अब हिँड तिमी र म जाउँ, तिमी र म जाउँ, त्यहाँ चाहिँ कहीँ बसौँ न, उ गरौँ न, हाम्रै चाहिँ भत्ताले खाना पुगिहाल्छ। अब यो छोडिदिउँ, यो जेसुकै गरोस् यसलाई नै छोडिदिएर जाउँ, वाक्क दिक्क प्याक्क हुन्छ।
अनि तिमीहरूसँग अनि चस्मा बनाउने पैसा त रहेछ त, मलाई चाहिँ अघि माग्दा किन नदिएको? चस्मा बनाउने पैसा त रहेछ त।
कस्तो ऋण काटेपछि हुन्छ त नि, ऋण काटिन त।
काट्यौ ऋण,
त्यो तल गएर साइलासँग लु बाबु मेरो त यस्तो यस्तो भयो, छोराले चाहिँ नि सिरानी पनि अलिकति राखेको थियो, त्यो पनि लिएर हिँड्यो, चस्मा नबनाइ भएन, फेरि काकीले चाहिँ आँखा देखिनँ भनेर भनेपछि दियो। अनि अब के गर्नु,
अब तँलाई के गर्ने त? अब मैले चस्मा लगाए पनि रिसै उठ्ने तँलाई, केही गर्न नहुने, केही गर्न नहुने।
त्यत्रो चस्मा बनाउने पैसा, त्यत्रो चस्मा किन्ने पैसा रहेछ। आमासँग त्यत्तिकै पैसा थियो होला, तपाईँसँग त्यत्तिकै पैसा रहेछ।
कहाँबाट हुन्छ पैसा ऋण काटेको?
छ छ छ छ हामीसित छ।
खै हेरौँ चस्मा कस्तो भयो,
किन फेरि भात दिने, फेरि भात दिने तैँले त्यो चस्मा?
के त ओह्रालो न ओह्रालो देखिन्छ त।
अनि ओह्रालो देख्दैन बोरा, अब
त्यसले भात दिन्छ के?
आँखै तिर्मिर।
पार हालेर ल्याएको भनेपछि उकालेर ओह्रालो भन्छ
बल्ल बल्ल बनाएर लिएर आइरहेको छ, फेरि तँलाई चस्मा लाउनु पर्यो।
भयो, छोडिदियो यसलाई। गुलाई कोट्यायो भने गराउँछ मात्रै, बेकारमा चाहिँ त्यो गर्नु हुँदैन।
14 गते मलाई पैसा चाहिएको छ है बा, मैले भनिदिएको छु।
ल हामी 12 गते नै हिँड्छौँ नि, 14 गते तँलाई पैसा आएको छ, 12 गते हामी हिँड्छौँ, हामी जान्छौँ तीर्थ घुम्न जान्छौँ।
म अगाडि नै गएर भनिदिन्छु म। कहाँ जाने? त्यत्रो पैसा रहेछ त, तीर्थ घुम्न जाने पैसा पनि रहेछ त।
टन्न खाएर अनि बस क्या, हामी गएपछि खा, मजाले खाएर बस क्या, तँलाई आनन्द हुन्छ।
को लान्छ सरकारले लान्छ बुढाबुढीलाई, 70 कटेकालाई लान्छ अरे फ्रीमा।
तीर्थ व्रत जानलाई त्यत्रो त्यत्रो पैसा राखेको रहेछ ब्यालेन्स गरेर। मलाई चाहिँ त्यहाँ नाथे 2-4 हजार मैले माग्दाखेरि त्यत्रो वचन लाउँछौ। तिमीहरूको लागि म एउटा छोरो भएको धेर भएछु, मै झुन्डेर मरिदिन्छु बरु।
मर्छ
अनि खाउला, अनि खाउला,
तँलाई चाहिँ हामी धेरै भयो क्या, हामी धेरै भयो, जति गर्दै पनि भएन। अब खा, एक्लै लडी बुढी गरेर खा, बुढी निकालिहाली, सबैले निकाल, हामीलाई निकाल्छ, सन्ध्यार खा क्या, एक्लै खा।
घिउ र भात खाऊ न, म मरेपछि। अनि
त्यसले बस रहन्छ गजब गरेर वरिपरि त्यो टाढा जानु पर्दैन तिमीले अबदेखि।
एकल काटेर रहेछस्, कहीँ नभए जन्मिछस्।
यी घरैमा बोला तेरा मान्छे इष्टमित्र यहीँ बोला, यहीँ बसेर के के काट्नुपर्ने के के खुवाउनु पर्ने जम्मै ल्याउनु खानु।
अझ तीर्थ जान्छु अरे, घुम्न जाने अरे, त्यत्रो पैसा रहेछ तीर्थव्रत घुम्न जानलाई।
घुम्न जाने होइन, अब हामी उतै बस्छौँ, उतै त जेसुकै गर, हामी घुम्न जाने भयो।
जहाँ गयो नि के भयो त? तँलाई हामीले के गरिदिन सक्यौँ र त अहिलेसम्म?
दिक्क कस्तो चाहिँ गरिएछ
के गरिदिन सक्यौँ र त? अब
मैले चाहिँ केही नै गरेँ जस्तो यो घरमा मैले चाहिँ सबै ज्यानै मारे जस्तो गर्छन्।
अब
कुन दिन मार्छस् क्या, कुन दिन मार्छस्?
त्यस्तो लाग्थ्यो भने त नपाउँथ्यो नि दुईजना बुढाबुढीले सल्लाह गरेर, किन पाएको त मलाई?
तिम्रो झोला पनि लुगाहरू हाल ठिक्क पर हिँडौँ, यहाँसँग योसँग बसेर सकिन्न, बेकारमा चाहिँ हामी गइदिउँ, हामी हिँडिदिउँ, केही हुँदैन। यो एक्लै जे गरेर खान्छ खान्छ,
जाओ जाओ जाओ, तिमीहरूले भनेको धेरैचोटि भइसक्यो, घर छोडेर जान्छु, घर छोडेर जान्छु भनेको, तिमीहरू जाने होइनौ।
जाने होइन, हामी जान्छौँ।
तेरो मायाले बस्यो नि त नि। अनि
धाकभन्दा धक्कु ठुलो, हिँड्ने बेलामा खुट्टो लुलो भन्छन्, त्यही पारा गर्छ तिमीहरू। बस्नु पर्दैन, जहिले जान्छु जहिले जान्छु, जाऊ लु, गइहाल बाउ, गइहाल गइहाल गइहाल,
अब कस्तो
किन बाउले किन किन गर्छस्?
कस्तो
जाऊ, त्यही पनि जान्छ भने जाऊ जाऊ आमै, बस्नु पर्दैन, जाऊ जाऊ, पर्दैन यो घरमा केही लिएर जानु पर्दैन, जाऊ
बाउलाई पनि हात हाले, मलाई पनि हात हालेको छ।
जाऊ, मैले भनिदिएको छु,
यत्रो गरेर राखिदिँदा पनि तँलाई भएन होइन?
जाऊ, तिमी पनि जाऊ, पर्दैन बस्नु यो घरमा,
के त पहिल्यै मरिदिए भयो हुन्थ्यो क्या।
के भयो? छोड्दै छोड्दै लु छोड्यो, योसँग केही गर्नु मार्छ यसले मार्छ त हिँड।
गइहाल गइहाल, आउनु पर्दैन, गइहाल।
अब हामी यहाँ चाहिँ सक्छौँ, यो सब टिक्न खान सक्छौँ। अब हामी चाहिँ मठ मन्दिर त्यहीँ कतै गएर बसौँला, के गरौँला। अब वाक्क दिक्क वाक्क दिक्क बनाइसक्यो, एउटा चाहिँ नि केही भनेको पनि टेर्दैन, उसैले उसैले हामीलाई पनि उल्टै उचाल्ने थेचार्ने पछार्ने गर्न थालिसक्यो।
बुढी अब चाहिँ भएन क्या, यसरी चाहिँ यसको भर परेर भएन। जाउँ म चाहिँ लुगा सुगा
लुगा सुगा खोजौँ न त, फेरि को कारण जाडो हुन्छ, फेरि यस्तो पानी परेको केही त लान पर्यो नि त, त्यत्तिकै हिँडेर हुन्छ र भने।
अब के गर्नु चाहिँ, लुगा फाटो त फेरि फाटो चाहिन्छ। त्यो मेरो धोती पनि त्यतिकै थियो, त्यो भित्र थियो।
ए तिमीहरू लुगा लाने अरे, लुगा लाने अरे, लुगा सुगा लानु पर्दैन, खुली गइहाल तिमीहरू, गइहाल, पर्दैन।
के लाने त नि?
दिन्न म, केही पनि दिन्न, केही दिन्न म, केही दिन्न।
हाम्रो लुगा लानु पर्दैन,
तिमीहरू जान्छौ भनेर धमाल गइसकेपछि जाऊ निक्लेर। हिँड्नेलाई बाटो छ, बस्नेलाई माटो छ, गइहाल बा।
हामीले आफ्नो लुगा चाहिन्छ, हाम्रो
चाहिँदैन, पर्दैन, लानु पर्दैन।
बच्चालाई के गर्नु?
यहाँ फर्केर आउने होइन, मुख देखाउने होइन, यहाँ आउनु पर्दैन जिन्दगीमा तिमीहरू।
चप्पल चप्पल लाउ, चप्पल लाउ, चिसो लाग्छ फेरि तिमीलाई।
नाति एउटा भएको छोरालाई पनि तिमीहरूलाई खुसी दिन नसक्ने, पर्दैन पर्दैन।
लुगा छ क्या भित्र, यो लाउने लुगा चाहिँ दिएन बाबु।
एउटा भएको छोरालाई पनि तिमीहरूले खुसी दिन नसक्ने, जाऊ जाऊ जाऊ, हेर्नु पर्दैन अनुहार फरक। यो पनि
ए मोरा आँखा त देख्नु पर्यो नि।
पर्दैन, तिमी डोर्याउ, पर्दैन। बा बा कहाँ पुग्नुभयो नि तपाईँ? आमा, ए मेरो आमा कहाँ हुनुहुन्छ नि तपाईँ? म लिन आउँछु तपाईँलाई, कहाँ हुनुहुन्छ? ठुलो भुल गरेछु मैले, मेरो बा आमामाथि ठुलो अपराध गरेछु मैले। मेरो त घरमै भगवान् थिए, देउता थिए, मैले मन्दिर धाइरहनु पर्ने थिएन। मेरो बा आमालाई नै मैले स्याहार सुसार गरेको थिएँ भने मलाई त्योभन्दा ठुलो धर्म केही हुने थिएन, तर मैले आज ठुलो पाप गरेछु। मैले यसरी रोएर दुनियाँलाई देखाउनु हुँदैन। मेरो बा आमा कहाँ हुनुहुन्छ, म जसरी हुन्छ म खोजेर लिएर आउँछु।
कस्तो पानी पर्यो क्या,
जाडोले म त एकदम जाडो भयो, कस्तो जाडो
कस्तो जाडो भइसक्यो। अलिक छिटो हिँड्नु न, कतै ओत लाग्ने ठाउँ छ कि बस्नु हुन्छ नि।
पानीले
ए यहाँनिर रहेछ अलिकति ठाउँ, बसौँ न।
जाडो
कस्तो जाडो भएको छ, फेरि भोक पनि लागिरहेछ, केही ल्याउन नि पाइएन खानेकुरा। कस्तो मलाई त तिर्खा लागे जस्तो पनि भइरहेछ, पानी हाम हाम लाग्यो, घाँटी सुकिरहेछ।
कस्तो। ए ऊ त्यहाँ रहेछ पानी, यही भए पनि खाउँ है,
हुन्छ त्यही भए पनि
यही भए पनि खाउँ।
कहाँ जाने होला अब?
लौ त,
सबै कागजपत्र भत्ताको कार्ड पनि घरमै छोडिदिइहाल्यो, अब के खाने?
अब के गर्नु त, अब त्यो बजियाले चाहिँ जबरजस्ती खेलेर उ गर्नु। अब यी भए पनि कस्तो गाह्रो भयो।
कस्तो जाडो भएको छ, चिसो छ, धेरै नखानु भयो। कसले पानी त राखिदिएर रहेछ त, नखान पाइयो यति पनि।
एकदम नै तिर्खा लागेको बेला जस्तो सुकै होस् खाइयो पानी घरमा
यहाँ पनि पानीले बस्नु त हुँदैन जस्तो छ, कहाँ जाने होला है?
सानो अब निकालेको बजियाले घरबाट के मतलब टुक्रो बस्नै सक्दिनँ, के भएको के भएको।
अलिअलि घाम लागे पनि जान हुन्थ्यो कतै।
आया टुक्रो बस्यो कि मेरो ढाड दुख्ने, सास बढे जस्तो हुने हुन्छ। तिमी बस्छौ?
के गर्नु
पानी पर्ला जस्तो छ, त्यता मन्दिरतिर कतैतिर गएर बस्नु पाए त केही खान नि पाइन्थ्यो कि बरु।
अहिले? एक कुनामा, यही कुनामा त्यो पानी ल्याउँ, यही कुनामा बसौँ एकछिन, चोट लागौँ, यता बसौँ, अनि अलिक यता आउँदैन।
अब यहीँ बसेर जीविका चल्छ त,
के गर्ने?
भाइ भाइ यहाँ दुईजना बुढाबुढी हिँड्दै गरेको देख्नुभएको, देख्नु भएन बाटामा कहीँ कतै? देख्नु भएन? देख्नु भएन है? आज 3 दिन भइसक्यो हिँडेको। यहाँ हुनुहुँदो मेरो बुवा आमा। बुवा लु जाउँ घरमा, जाउँ जाउँ आमा घर हिँड्नु लु। यस्तो बिजोग भएर किन हिँड्नुहुन्छ?
किन जाने घर?
बस्छ बस्छ तसँग भई बस्छ पनि
मैले
जा तैँले
हामी
त्यति कुरा भन्दाखेरि तपाईँ त्यति चित्त दुखाउनु पर्छ त? हिँड्नु लु घरमा जाउँ लु
अहिले
भने मात्र हो र केही ल्याउनु नदिएर गोख्रियाएर निकालिस् त।
आमा, लु हिँड्नु आमा, बुवा लु हिँड्नु जाउँ।
यस्तो जाडोमा यस्तो पानी परेको बेला यसले चाहिँ हामीलाई घरबाट निकाल्ने
फेरि यस्तो पानी परेछ यस्तोमा लु ओत लागेर बस्ने हो त, आफ्नो घर छैन। लु हिँड्नु, मलाई माफ दिनु, मलाई माफ दिनु आमा, मलाई बुवा माफ दिनु लु।
अब के चाहियो र लिन आइस फेरि?
तपाईँको रगत होइन म, तपाईँको छोरा होइन म। मैले त्यति एक वचन केही भन्ने बित्तिकै घरै छोडेर हिँड्नुपर्छ त? लु हिँड्नु घर, लु हिँड्नु मम्मी, लु आमा हिँड्नु लु।
त्यो नै एक वर्ष भनेको त्यही हो। घोक्रामा समातेर हातमा समातेर पछार्ने,
मैले लिन आएको, मैले कतितिर खोजेँ होला। आज 3 दिन भयो तपाईँहरू हिँडेको, 3 दिनसम्म मैले खाना खाएको छुइनँ, घरमा आएको पनि बालेको छैन।
हामीलाई त यति खायौँ घरबाट।
लु नरुनु पर्दैन, किन रुनु पर्यो? म छोरा छैन। लु हिँड्नु,
फेरि तैँले त्यही गर्छस्, अस्ति नै रक्सी खाएर कुटिस घोक्र्याइस्, केही ल्याउन दिनोस्, लाउने लुगा पनि पानीमा भिज्दै भिज्दै आउनु पर्यो।
किन रुनु भएको बुवा? नरुनु, नरुनु, तपाईँको छोरा म जिउँदो छुइनँ।
छोराले राम्रो गरेर, छोराले राम्रो गरेर के खायो के खाएको छैन भनेर हेर्छ छोरोले, राम्रो गरेको छ।
लु हिँड्नु त, लु हिँड्नु, लु आमा लु हिँड्नु, लु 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 हिँड्नु आमा, लु आउनु।
के त नाटक पारे हो कि फेरि त्यही गर्छ होला?
होइन, तपाईँहरूलाई म फुलको थुङ्गो जस्तो पारेर मेरो बुवा आमालाई म सजाएर राख्नेछु, म आफै गर्छु।
मलाई पनि त्यही लाग्छ।
मलाई बल्ल बुद्धि आयो आमा, लु हिँड्नु, लु हिँड्नु त आमा, हिँड्नु लु। तपाईँ हिँडेपछि बुवा हिँड्नुहुन्छ, लु हिँड्नु त, लु आउनु बुवा जाउँ लु।
तैँले केही त किन भन् त, साँच्ची नै माया गरेर जसो कि गरेको छैनस्।
मलाई त रक्सी नखाएको रक्सी
गर्दिनँ त, तपाईँको छोरा होइन म, तपाईँको पेटले मलाई 9 महिना राखेर 10 धारा दुध खुवाएर मलाई हुर्काउनु भएको मलाई।
अस्ति त्यस्तो गरेर निकालिस् यो पानीमा।
लु हिँड्नु,
जान मनै छैन मलाई, तेरो व्यवहार सम्झेर जान मनै छैन।
लु हिँड्नु न, त्यस्तो नसोच्नु।
बरु म बाटातिर मागेर खान्छु जस्तो लाग्छ मलाई, जान मनै छैन।
बस्न यसले मार्छ, के गर्छ अब यसले लगेर मार्न भेट्छ नि यसले।
लु हिँड्नु बा, लु हिँड्नु आमा, लु हिँड्नु, लु हिँड्नु न। होइन त्यस्तो गर्छु होला त, आफ्नो बुवा आमालाई मार्छु त म, मैले मार्न लगेको हो र?
हो तैँले मार्छस् क्या मार्छस् मलाई थाहा छ। एउटा माया दया भन्ने पटक केही नभएको
लु हिँड्नु। कहाँबाट ल्याएको यो पानी? कहाँ किनेको कि कहाँ थियो?
त्यो बाटोमा पाएको नि
कहाँ किन्नु पैसा चाहियो
पर्दैन यसो अर्काले खाएको, हिँड्नु लु, पर्दैन, म किन्छु यहीँ बाटोमा। लु हिँड्नु,
कस्तो
नरुनु भन्दैछु त, नरुनु न, भयो छोडिदिनु।
3 दिन भइसक्यो केही खान पाएको छैन, बाटोमा कसले पानी राखेर चाहिँ त्यही खाएको, सुतेको पनि छैन।
एउटा भत्ताको कागज थियो त्यो पनि ल्याउन दिएन, एउटा फेरफार लुगा पनि दिएन, जस्तो लगाएको थियो त्यस्तै आइयो, त्यो जुत्ता लाउन पाइयो। कस्तो छ नि छोरो, यसले के गर्छ? यसले के गर्छ अब? यसले के गर्छ?
लु हिँड्नु न, चुप लाएर
अब के गर्छु भने पनि के गर्ने?
त्यो 10 दिनका कुराहरू नसोच्नु। लु हिँड्नु घर सरक्क।
साँच्ची नै तैँले माया गरे हो त मलाई माया गर्छस्, माया गर्छस्, साँच्ची नै गर्छस्।
गर्दिनँ त, गर्दिनँ त, मेरो बुवा आमालाई म गर्दिनँ त। मलाई जन्माइ हुर्काइ गरेर यत्रो लाठे बनाएर संसार हेर्न पाएको छु मेरो बुवा आमालाई म।
हेरौँ, दुई चार दिन हेरौँ, यसले राम्ररी गरेछ भने ठिकै छ, होइन भने बिस ल्याएर कट्ट दुई बिस ल्याएर खाउँला गाउँलाई छ।
लु हिँड्नु, लु हिँड्नु आमा, लु आउनु, लु
अब यसले अब के नाटक गर्ने हो? यसले चाहिँ अब बाल्छु गर्छु भन्छ।
बस्नु, बस्नु भैया।
तेरो
के गर्ने त अब, जे भए पनि छोरा हो, चुप्पो लाग्नु न त, चुप्पो लाग्नु।
टाउको दुखेको? दबाई ल्याइदिन्छु अहिले म,
टाउको दुख्या छ त्यस्तै, आँखा दुख्या छ त्यस्तै।
अहिले गएर दबाई ल्याइदिन्छु। अब जे जस्तो भयो भयो आमा, अब माफ दिनु मलाई बुवा आमाले पनि माफ दिनु। अब म उमेरमा अब जेठो ठुलो भए पनि उमेर मात्रै खाए पनि के गर्नु, मेरो बुद्धि पुगेन।
मैले अब साथीहरूको लैलैमा लागेर गर्नसम्म गरेँ, आमालाई बुवालाई धरधरी रुवाएँ, घरबाट निकालेँ पनि। अब मलाई बुद्धि आयो आमा, म त्यस्तो तपाईँहरू जिन्दगीमा म गर्ने पनि छुइनँ, त्यस्तो अपराध पाप गर्ने पनि छुइनँ। मेरो जन्म दिने बाबुआमा जस्तो ठुलो मेरो सम्पत्ति होइन। मैले सम्पत्ति अरूको देखेर मैले मलाई किन त्यस्तो पुऱ्याइदिएर भनेर मैले कति तपाईँहरूलाई मैले दुःख पीडाहरू कष्टहरू दिएँ बा। नदुखाउनु मेरो बा, मलाई माफ दिनु बा, मलाई माफ दिनु आमा, मलाई माफ दिनु है।
तेरो 2 दिनमै अनि कसरी यतिको बुद्धि आयो त बाबु? यत्रो वर्षसम्म तडपाइस निकालिस् हामीलाई, अहिले 2 दिनमा तैँले चाहिँ के चाहिँ सम्झिस् त त्यस्तो ठुलो कुरा र? खै अझै पनि विश्वास त मलाई त लागेकै छैन।
नरुनु न आमा, नरुनु, अब विश्वास गर्नु न। तपाईँहरू निक्लेर हिँडेको आज 3 दिन भयो, 2 दिन मात्रै बस्दाखेरि पनि कति पीडा हुँदो रहेछ मलाई आज महसुस भयो आमा। तपाईँहरू त झन् उहाँ कसरी बस्नुभयो होला, कसरी बिताउनु भयो होला यत्रो 3-3 दिनसम्म। मेरो मन कति यहाँ छिया छिया भएर कति सानो तडपेँ म पनि।
मैले बाटोमा हामीलाई कति गाह्रो भयो, तँलाई त घरै छोडिदिएको थियौँ त नि।
अब जे भयो भयो छोडिदिनु आमा। अब त्यो बुहारी पनि अब गएको यत्रो 8-9 महिना भइसक्यो, न एकपल एकताली फोन गरेको छ न के छ। त्यो मेरो छोरी पनि 7-8 वर्षकी भइसकी, कुन स्कुल लगाइदिएको छ कि छैन। अब त्यसलाई पनि म गएर आफै गएर लिएर आउँछु, त्यसलाई पनि स्कुल लगाइदिनुपर्छ। तपाईँ नाति नतिना हेरेर बसिदिनु, म सबै यो घरको व्यवहार म गर्छु बा। अब तपाईँले टेन्सन लिनु पर्दैन।
अब त्यो नखाउन्जेल त राम्रो छ नि छोरा, खाएका दिनदेखि त फेरि खपिन सक्नुहुन्छ।
म खान्न, मैले छोडिदिइसकेँ,
घोडा चढ्न थालिस् भने फेरि त्यही हो कुरो।
मैले छोडिदिइसकेँ, म खाँदिनँ रक्सी, जाँड रक्सी भनिकन निसा पानी भनिकन बा म अब तपाईँको कसम खाएर म खान्न, अब छोडिदिइसकेँ मैले।
2 दिन अब यो
अब 10वटा छोरा भए पनि के गर्नु त, अब कुनैले पनि काम दिएनन् भनेदेखि त। तर म एउटै छोरा भएर पनि म अब गरेर देखाउँछु। गाउँको मान्छेले पनि सबैजना छक्क पर्ने गरी म तपाईँहरूलाई अब म राम्रोसँगले व्यवहार गरेर।
मलाई त कस्तो टाउको दुखेको छ छोरा, मलाई त आँखा पनि हेर्नै भएको छैन।
टाउको
कि चस्मा पनि बेचेर खाइदिस् कि के हरिस्?
मेरो नि टाउको थुक खपिन नसक्नु दुखेको छ, पानीले भिजेर हो कि के भएर हो, टाउको दुखेर धड्कन बढेर एकदम साह्रो भइरहेको छ।
ए चस्मा लाउनु,
मेरो बालाई कति गाह्रो भयो होला यस्तो जाडोमा।
हिँड्नु बा, भित्र आउनु, भित्र ढल्किनु, म खानासाना बनाउँछु, आउनु।
अब कहिल्यै पनि दुःख नदे है बाबु हामीलाई, कहिल्यै दुःख नदे है।
आमा पनि दिन्न आमा, दिन्न दिन्न दिन्न, तपाईँहरूको कसम खाएर मैले भनेको छु।
तेरो बुद्धि आएकै हो त अब।
अँ मेरो बुद्धि आएको हो बा, अब आउनु लु भित्र,
बाटोमा आफूले जे भए पनि तँलाई मैले झलझली सम्झेको थिएँ बाबु।
अब पनि त्यस्तै दुःख दिन्छ भने,
लु लु।
अब पनि यसले त्यस्तै दुःख दियो भने तिमी र म बिख किनेर ल्याउने, खानामा हाल्ने, खोत्रुका खाने, दुवैजना सुत्ने, सकिजाने।
त्यस्तो अशुभ अशुभ कुरा नगर्नु त बुवा, त्यस्तो अशुभ नबोल्नु।
अब के चाहिँ गर्नु त? अब केही गर्दा नि हुँदैन, केही गर्दा नि हुँदैन, अनि के चाहिँ गर्नु?
लु हिँड्नु, लु हिँड्नु भित्र,
खुट्टा पनि त्यो दिनदेखि खुट्टा पनि धोएको छैन।
लु ढल्किनु, यहाँ ढल्किनु, बा पनि ढल्किनु।